खोजी उज्यालोको।
नमस्कार दर्शकवृन्द, तनहुँ टेलिभिजनको प्रस्तुति कार्यक्रम खोजी उज्यालोको तर्फबाट यहाँको हार्दिक स्वागत अनि अभिवादन गर्दछु। म कार्यक्रम प्रस्तोता चिरञ्जीवी पन्थ। कार्यक्रम खोजी उज्यालोको आजको श्रृङ्खलामा आज हामीले एकजना शैक्षिक व्यक्तित्वलाई निम्ता गरेका छौँ अतिथिको रूपमा। उहाँ लामो समयदेखि तनहुँ जिल्लामा शिक्षकको रूपमा कार्यरत रहनुभयो। शिक्षक, प्रधानाध्यापक, नेपाल शिक्षक सङ्घ हुँदै थुप्रै पदमा बसेर उहाँले तनहुँको शैक्षिक विकासमा योगदान पुर्याउनु भएको छ। हजुर, हामी कुरा गर्दैछौँ निर्मल माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तथा नेपाल शिक्षक सङ्घ तनहुँका पूर्व अध्यक्ष रमेश चन्द्र हड्खलेको। जब हामी रमेश चन्द्र हड्खलेको कुरा गर्दछौँ, उहाँको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। कसरी आफ्नो पेसागत विकास गर्ने, कसरी आफ्नो पेसा र समाज परिवर्तनलाई सँगसँगै लैजाने भन्ने कुरा उहाँको जीवनबाट हामीले सिक्नुपर्ने कुरा हो। सरलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद चिरञ्जीवी सर।
थोरै व्यक्तित्वहरूलाई मात्रै यी सबै कुराहरू प्राप्त हुन्छ। जस्तो कोही कोही शिक्षक हुनुहुन्छ तर शिक्षकहरूको हककै हितमा काम गर्ने संस्थामा इन्भल्भ हुन सक्नुहुन्न। कोही शिक्षक र शिक्षक सङ्घमा हुनुहुन्छ तर प्रधानाध्यापकको मौका प्राप्त हुँदैन, होइन?
मिलेको छैन।
कस्तो लाग्छ यहाँलाई?
होइन, एकदमै कस्तो भनेदेखि विद्यार्थी जीवनदेखि नै म अलिकति सक्रिय थिएँ।
हजुर।
सुरुमा म 2012 सालमा जन्मिएको मान्छे, अनि यो क्षेत्रमा कुनै पनि स्कुल थिएन। हामी काठमाडौँ जानु पर्थ्यो या बनारस जानु पर्थ्यो। बनारस जान पनि गुरुकुल अर्थात् अब यो अलिकति गुरु काम गर्ने त्यो बेलाका गुरुकुलका मान्छेहरू गएर बनारसतिर अध्ययन गर्ने र केही धनी मान्छेहरू चाहिँ काठमाडौँ गएर पढ्ने त्यस्तो चलन थियो। हामीले त पढ्न पाउने मौका नै थिएन। र एउटा स्कुल खुलेको रहेछ, सायद त्यो 10 साल 10-12 सालतिरै खुलेको हुनुपर्छ। यो अहिलेको व्यास नगरपालिका वडा नम्बर 13 को कुलुङ भन्ने ठाउँ, तत्कालीन कुलुङ, त्यसमा चुडामणि लोहनी गुरुले अध्यापन गराउनुहुन्थ्यो। अनि उहाँ हाम्रो पुरोहित हुनुहुन्थ्यो र मेरो हजुरआमाले मेरो नातिलाई जसरी पनि पढाइदिनु पर्यो भनेर उहाँले भन्दाखेरि ल लिएर आउनुहोस् म पढाउँछु भनेपछि मलाई हजुरआमाले काँधमा बोकेर यो 15 साल 16 सालमा चाहिँ यो 3 वर्षकै उमेरमा, 3 वर्षको उमेरमै मलाई चाहिँ लगेर कुलुङमा पढाउनु भयो। त्यसपछि 2-3 महिना बसेपछि गुरु चाहिँ त्यतिखेर चुडामणि गुरु तालिममा यो सेवाकालीन तालिमतिर हुँदो रहेछ, पोखरामा उहाँ जानुभयो र 18 सालमा उहाँ फर्किने कुरो रहेछ। अनि उहाँले होइन लैजानुहोस् दिदी, म पछि दमौली फर्कन्छु र दमौली नै बसेर तपाईँको नातिलाई म पढाउँछु भनेर कबुल गरेपछि अनि त्यहाँबाट हुन्छ भनेर उहाँले मलाई घरमा लिएर आउनुभयो। 18 सालमा उहाँ आएपछि अनि दमौलीमा पढ्न सुरु भयो। त्यहाँ हुन त जलदेवी प्राथमिक विद्यालय 2015 सालमा तत्कालीन राजा महेन्द्रले हाम्रो नरसिंह बहादुर दराईलाई त्यहाँ उहाँले स्वागत गर्न जाँदाखेरि के माग्छौ ल माग भन्दाखेरि मलाई स्कुल बक्स्यो सरकार भनेर मागेका। अनि त्यो स्कुल स्थापना भएको थियो र एकजना दराईले नै पढाउनुहुन्थ्यो। उहाँ भर्खरै यो उसमा इन्डियामा यो आर्मीमा चाहिँ ट्रेनिङ गरेर आउनु भएको छ, 2-3 महिना बसेर पढाउने। त्यसो भएको हुनाले त्यहाँ चाहिँ पढाउने खासै टिचरहरू चाहिँ राम्रोसँग चाहिँ थिएन। त्यसको कारण म उहाँ पुगेको थिएँ। पछि उहाँ गुरु आएपछि हामी अलिअलि यता पढ्दै थियौँ। उहाँ आएपछि सबैले उहाँले चाहिँ हामीलाई डिमोसन गरिदिनु भयो, एक कक्षा तल। अब 3 कक्षामा पढ्नेलाई 2 कक्षामा, 2 कक्षामा पढ्नेलाई 1 कक्षामा, 1 कक्षामा पढ्नेलाई शिशुमा हामीलाई चाहिँ झारिदिनु भयो। किनभने हामीसँग त्यो खुबी नै रहन्छ, पुगेको रहन्छ। र एकजना मात्रै हुनुहुन्थ्यो। उहाँले पढाउँदाखेरि हामीलाई त्यो बेलामा सबै 1 देखि 5 कक्षासम्म पढाउने, तर एक्लैले पढाउने भनेको किताब कण्ठ गर्ने हो, अरू केही पनि होइन। हामीलाई उहाँले अनुशासनको पाठ त्यहीँ सिकाउनु भएको थियो। हामी अनुशासित भयौँ, गुरुले सिकाउनु भयो।
कण्ठ गर्ने चलन थियो, सबै किताब कण्ठ गरिन्थ्यो। जहाँसम्म मलाई अहिले चाहिँ मलाई अलिअलि हाँसो पनि आफूलाई लाग्छ। म म्याथमेटिक्सको चाहिँ मैले म्याथमेटिक्समा एउटा स्नातक गरेको मान्छे, उहाँले गणितको किताबलाई पनि कण्ठ गरेर ले भन्नुहुन्थ्यो, गणितको किताब पनि हामी कण्ठ बुझाउँथ्यौँ। त्यसरी चाहिँ अगाडि बढ्यौँ। अब यो
माध्यमिक तहको पढाइको बारेमा।
त्यसपछि जलदेवीबाट 5 कक्षा पास गरेपछि पनि फेरि स्कुल भएन, छैन स्कुल त कहाँ पढ्ने, कि चाहिँ काठमाडौँ जानु पऱ्यो कि पोखरा जानु पऱ्यो, मिन मावि थर्पु थियो कि त्यहाँ त जानु पऱ्यो। अब त्यस्तो अवसर र पढ्ने कुराहरू गर्नुभन्दा पनि हामीलाई तत्कालीन अवस्थामा गाई भैँसी हेर्ने केटाकेटीहरू नभए घरका परिवारले चाहिँ हामीलाई त्यता लगाउन कोसिस हुन्थ्यो, तर त्यसको विद्रोह गरियो हामीले, पढ्नुपर्छ भन्ने कुरा आयो। र 2025 सालमा सदरमुकाम दमौली सरेपछि निर्मल हाई स्कुल खोल्नुपर्छ भन्ने यहाँको अग्रजहरूले एउटा परिकल्पना गर्नुभयो। त्यो बेलाका नरसिंहबहादुर दरै, भोजराज खनाल, मेघनाथ कैनी जस्ता मान्छेहरू जो एउटा शैक्षिक उन्नति गर्नुपर्छ, यहाँ हामीले पढाउनुपर्छ भनेर उहाँहरू चाहिँ यो पढाइको क्षेत्र बनाउनुपर्छ भनेर लाग्नु भएको थियो। उहाँहरूले निर्मल हाई स्कुल खोल्ने कल्पना गर्नुभयो र हामी कुरेर बस्यौँ र एक वर्षपछि त्यो स्कुल खुल्यो 25 सालमा। 25 सालमा स्कुल खुलेपछि पहिलो 6 कक्षामा भर्ना भएर हामी केही साथीहरू चाहिँ अब त्यो स्कुलमा पढ्न सुरु गऱ्यौँ। 6 देखि 9 कक्षासम्म थियो, 15-20 जना विद्यार्थी थिए जम्मा। अनि 6, 7, 8 गर्दै हामीले त्यहाँ पठन पाठन सुरु गऱ्यौँ। रामचन्द्र पोखरेल हाम्रो संस्थापक हेडमास्टर हुनुहुन्थ्यो, तेजबहादुर पन्त त्यहाँको चाहिँ एउटा सक्रिय टिचर हुनुहुन्थ्यो। धेरै शिक्षकहरूले हामीलाई पढ्ने बाटो देखाइदिनु भयो र मेरा सम्पूर्ण साथीहरू त्यहाँ भएका मसँग त्यो बेलामा तत्कालीन जो साथीहरू हुनुहुन्थ्यो ती साथीहरूले मलाई लाग्छ स्नातक त कसैले गर्दै गरेनन्, एसएलसी गर्ने गुणादीतिरका अब हाम्रो बलभद्र, प्रियनाथ, रामचन्द्र खनालहरू, अनि त्यसपछि होमबहादुर बस्नेत, यता 1 नम्बर वडाबाट होमबहादुर बस्नेत र हामीले चाहिँ दुईजनाले एसएलसी पास गरेका थियौँ। मलाई लाग्छ वडा नम्बर 1मा बिए पास गर्ने त स्नातक गर्ने म मात्रै हो जस्तो लाग्छ त्यो बेलामा, मैले भन्दा अगाडि कसैले पनि गरेनन् कि जस्तो लाग्छ। पछि धेरै पछि मात्रै मैले अझ 8 वर्ष ढिलो गरेँ। मैले चाहिँ 2030 सालमा एसएलसी पास गरेपछि पोखरामा गएर सर्टिफिकेट लेभल पढेपछि फर्किएर आएर टिचर भएँ सिद्धेश्वरीमा। त्यसपछि त्यहाँबाट सरुवा भएर खैरिन्टारमा, त्यसपछि फेरि किहुमा। र मैले किहुमा अध्यापन गर्न जाँदा बाटामा हाम्रो केही साथीहरू भेट हुनुहुन्थ्यो। ती साथीहरूको बिचमा यसो छलफल हुँदा होइन यो शिक्षण पेसा त ठिकै हो, हामीले गरेका छौँ, हाम्रा योभन्दा अगाडि शिक्षण पेसा गर्ने गुरुहरू पनि हामी राम्रै गर्नुभयो, तर हाम्रो सेवा र सुविधा के हो, भोलिको भविष्य के हो त भन्ने बारेमा हामी छलफल गर्थ्यौँ।
सर म एकैछिन यसमा रोकेँ। जस्तो सरलाई एउटा त्यो बेलामा सरले सुरुमा जुन बेलामा पढाउन जानुभयो त्यो बेलामा यहाँको तलब चाहिँ कति थियो?
सिद्धेश्वरी माविमा सुरुमा मैले नियुक्ति लिँदा 2033 साल पुस 21 गते लिएको, पुस 21, 33 साल पुस 21 गते लिँदाखेरि 201 रुपियाँ 50 पैसा तलब थियो।
हजुर, यहाँको तलब थियो।
201 रुपियाँ 50 पैसा।
हजुर, अब यो 2036 सालको जनमत सङ्ग्रह हामी पेसागत जीवनमा फेरि आउँछौँ पछाडि, र यहाँको स्वयं मैले सुनेको गोली पनि लागेको भन्ने त्यस्तै प्रसङ्गमा भन्ने सुनेको थिएँ मैले, के यो सत्य हो?
होइन, म 2027 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्य म भइसकेको थिएँ।
भनेको त 2027 सालतिरको कुरा हो।
2027 सालमा म निर्मल माविमा हाम्रो रामचन्द्र पोखरेल सरहरू जो हेड सर हुनुहुन्थ्यो, त्यहाँका टिचरहरू हुनुहुन्थ्यो, हामीहरू पहिलो तनहुँ जिल्लामा नेपाल विद्यार्थी सङ्घको स्थापनाको पहिलो 3 सदस्यमा कृष्ण केसी संयोजक हुनुहुन्थ्यो, म र अर्को कृष्णराज वाग्ले भन्ने उहाँ पनि टिचरबाट अहिले रिटायर हुनुभएको छ, एसएलसी मात्र गर्नुभयो उहाँले, त्यसपछि अर्को योग्यता बढाउनु भएन। हामी 3जना एडेक कमिटी एउटा खुल्यो, त्यो समितिमा संयोजक उहाँ हुनुहुन्थ्यो र 2028 सालमा हामीले कृष्णप्रसाद भट्टराईलाई ल्याएर जलदेवीमा धुमधामसम्म नेपाल विद्यार्थी सङ्घको चाहिँ उद्घाटन गरेको। प्रशासनले त अब हामीलाई त्यतिखेरदेखि नै हेर्थ्यो, ठुला ठुला आँखाले हेर्ने गर्थ्यो। अनि फेरि कृष्ण केसी त्यो बेलामा अध्यक्ष हुनुभयो निर्वाचित, र उहाँपछि दोस्रो नेपाल विद्यार्थी सङ्घको सभापति अध्यक्ष चाहिँ म आफै हो। 29 सालमा म चाहिँ अध्यक्ष भइसकेको थिएँ।
हजुर
र त्यसपछि मैले टिचिङ पेसामा लागे पनि हाम्रो पार्टीको चाहिँ हिसाब किताबमा अलिक कामहरू गर्ने अमर सरहरू, गोविन्दराज जोशी, अब तेजबहादुर पन्त, रामचन्द्र पोखरेल। अब रामचन्द्र पौडेलजीसँग त हाम्रो भेट हुन्थेन त्यतिखेर, भेट हुन्थेन, उहाँ जेलमै हुनुहुन्थ्यो।
हजुर
जहाँ हुन्छ रामचन्द्र पोखरेल चाहिँ असाध्यै, रामचन्द्र पौडेलजी अत्यन्त ठुलो नेता हुनुहुन्छ भन्ने हामी सुन्थ्यौँ। उहाँलाई हेर्ने, हामीलाई उहाँसँग भेट्ने, कुरा गर्ने अत्यन्त ठुलो हामी लालच थियौँ त्यसमा चाहिँ, तर मौका मिल्थेन। काम गर्ने चाहिँ जिल्लामा काम गर्ने रामचन्द्र पोखरेल, अम्बराज कैनी, गोविन्दराज जोशी उहाँहरू चाहिँ यहाँ काम गर्नुहुन्थ्यो। उहाँहरूको साथमा हामी सँगै काम गर्थ्यौँ।
हजुर सर, त्यो जिज्ञासा, त्यो गोलीको कुरा।
र त्यसपछि ठिक छ, त्यसपछि म टिचर भएर म क्यु सिद्धार्थ, त्यहाँबाट फेरि सरुवा भएर क्यु सिद्धार्थ माविमा गएँ। सिद्धार्थ मावि भनेको यो स्याङ्जा जिल्लाबाट काटिएर आएको जिल्ला र मेरो कार्यक्षेत्र भनेको स्याङ्जा, जन्मसङ्ग्रहको घोषणा भयो। अनि त्यसपछि मैले त्यो क्षेत्रमा बहुदलीय व्यवस्थाको लागि केही गर्नुपर्छ र कसरी त्यहाँ को को छन् स्याङ्जाका साथीहरू भनेर चिनजान गर्ने पनि मेरो उद्देश्य थियो। र हामी केही साथीहरू चाहिँ त्यो बेलामा अब 22-23 वर्ष उमेर भर्खरको, अब बीपी कोइराला यहाँ आए 6 गते 2036 साल असोज 6 गते यहाँ आउँदाखेरि हामी स्कुल छोडेर पनि यहाँ आएको थियौँ। र त्यसपछि 8 गते स्याङ्जाको कार्यक्रम थियो। 2036 साल असोज 8 गते स्याङ्जामा भएको कार्यक्रममा भाग लिन हामी अघिल्लै दिन चाहिँ पोखरा गयौँ बीपीसँगै। अनि त्यसपछि उहाँसँगै भोलि 8 गतेको बिहानको र्यालीमा पोखराबाट उहाँ स्याङ्जासम्मको हामीले कार्यक्रम तय गऱ्यौँ। त्यसपछि फर्किएर आउँदाखेरि बिचमा हामीलाई गोली लागेको, किनभने त्यहाँ चाहिँ प्रहरीसँग झडप भयो, हाम्रो र प्रहरीको झडप भयो। अनि हामीसँग हतियार थिएन, हामीसँग खालि ढुङ्गा र इँटा मात्रै थियो। उनीहरूसँग गोली भएको हुनाले हामीले ढुङ्गा र चाहिँ बसाउँदाखेरि उनीहरूले गोली बसाए, हामीलाई गोली लागेको।
हजुर हजुर, गोली लाग्यो। असाध्यै नयाँ प्रजातान्त्रिक समाजको लागि त होइन, एउटा सपना त बोक्नु भएको थियो नि। यहाँलाई के लाग्छ, यत्रो त्यो बेलाको एउटा सपना, त्यो बेलाको एउटा जोस अहिले आउँदै गर्दा ओहो धेरै नै गरियो, त्यो बेलामा जे गरियो बडा खुसी भयो, किनभने समाजमा केही न केही त पाइया छ जस्तो लाग्छ कि जुन रूपमा हुनुपर्ने थियो त्यो रूपमा अझै भएन जस्तो लाग्छ, यहाँलाई के लाग्छ?
होइन, मलाई लाग्छ यो आन्दोलनको क्रमदेखि लिएर हामीले जे चाहिँ शिक्षा हासिल गऱ्यौँ र त्यसपछि हामीले जे शिक्षा दियौँ, यो शिक्षाले यो एरियाको मलाई लाग्छ तनहुँ जिल्लाभरिकै यो सम्पूर्ण व्यक्तिहरूको जीवन आमूल परिवर्तन भएको छ। हिजो हाम्रो जुन सोच थियो, हाम्रा कार्यशैलीहरू थिए, त्यसमा परिवर्तन भएर हामी अहिले नयाँ नयाँ उत्साह, नयाँ जोस जागरका साथ सबै मान्छेहरू अगाडि बढेको देख्छु म।
सर, एकैछिन हामी व्यापारिक विश्राममा जान्छौँ। आदरणीय श्रोता, हामी छोटो ब्रेकपछि फेरि आदरणीय रमेश चन्द्र हड्कालीसँगको वार्तालाप लिएर आउनेछौँ। टेलिभिजन छोडेर कतै नजानुहोला।
खोजी उज्यालोको। खोजी उज्यालोको।
यो छोटो विश्रामपछि फेरि पनि कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम रहेको छ खोजी उज्यालोको शैक्षिक व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ निर्मल माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तथा नेपाल शिक्षक सङ्घ तनहुँका पूर्व अध्यक्ष रमेश चन्द्र हड्खले। सरलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
हजुर, हामी कुरा गर्दै थियौँ होइन, त्यत्रो सङ्घर्षमय जीवन थियो, एउटा सपना थियो, अहिले ठिकै लाग्छ अथवा के?
ठिकै यस्तो अब ठिकै छ, जीवन एउटा सरल ढङ्गबाट बिताउने र आनन्दमय जीवन बिताउने यो संसारको एउटा हरेक व्यक्तिको चाहिँ एउटा इच्छा र आकाङ्क्षा हुन्छ। त्यो चाहिँ शिक्षाले दिन्छ। त्यो शिक्षा हामीले पनि दिएका छौँ र हिजो दिए हामीलाई पनि ती अग्रजहरू जो हाम्रा गुरुहरू हुनुहुन्थ्यो उहाँहरूले पनि दिनुभयो र त्यही बाटोमा हामी अहिले हिँडेका छौँ। र
पेसागत जीवन बारेमा अब प्रवेश गरौँ होइन। अब लामो समय, यति लामो समय यहाँले होइन, करिब कति वर्ष, 37 वर्ष।
ठिक छ, 37 वर्ष, 37 वर्ष।
त्यसै गरी अब जस्तो शिक्षकहरूको हक हितको लागि पनि धेरै लड्नु भएको छ।
मैले अघि
पेसागत जीवनको बारेमा अहिले जोड्न खोज्दै हुनुहुन्थ्यो, भन्नुहोस् न कृपया।
मैले के भन्न खोजेको थिएँ भने हामी रुद्र केसी भन्ने एकजना चाहिँ यो उसमा खैरिनीको शिक्षक हुनुहुन्थ्यो, उहाँ चाहिँ रिसिङमा पढाउनुहुन्थ्यो।
हजुर
अहिले उहाँ बितिसक्नु भएको छ र मैले चाहिँ उहाँलाई पछि हामी निर्मलमा पनि उहाँलाई ल्याएर राख्यौँ।
हजुर।
उहाँ एउटा इङ्ग्लिसको एकदमै राम्रो धुरन्धर विद्वानै हुनुहुन्थ्यो। उहाँ इङ्ग्लिसमा राम्रो थियो उहाँको पढाइ शैली पनि, विद्यार्थीहरूसँग मिलनसार त्यति नै हुनुहुन्थ्यो उहाँ पनि। र हामी उहाँ रिसिङमा हुँदाखेरि बाटोमा सँगै जान्थ्यौँ, उहाँ म क्युमा, उहाँ रिसिङमा। बाटोमा गफ गर्दै जाँदाखेरि यो आन्दोलन यो शिक्षकहरूको केही भएन भनेर हामीले त्यहाँ सुरु गर्दै गएपछि दधिराजजी भेट हुनुभयो भीमादमा। भीमादबाट पनि 4 घन्टा हिँड्नु पर्थ्यो हामीलाई, रिसिङ जान पनि उता 3 घन्टा जति लाग्थ्यो रुद्र सरलाई। हामी 3जना बसेर एउटा चौतारामा गफ गऱ्यौँ, होइन यो त भएन, हामीले यो शिक्षकहरूको र यो पेसाको बारेमा जब हामी धेरै दुःख गरिसकेपछि भविष्यमा केही प्राप्ति त हुनुपर्छ नि त, अहिले हाम्रा पूर्वज गुरुहरूले रित्तो हात लिएर फर्किएको जस्तो गर्नुहुन्न है भन्ने हामीले चाहिँ सोचाइराख्यौँ। र 36 सालकै वरपरमा एउटा पूर्वतिर चाहिँ आन्दोलनको सुरुवात भयो। जुन बेलामा आन्दोलन गरेपछि जागिर जान्थ्यो, अनि हामीले होइन गए जाओस् जागिर त आन्दोलन गर्नुपर्छ, यो शिक्षामा यसरी चाहिँ यो सिस्टमले हुँदैन, हामीलाई कम्तीमा पनि सञ्चय कोषको व्यवस्था र पेन्सनको व्यवस्था हुनुपर्छ भनेर हामी 3जनाले सुरु गरेको। अनि हामीले त्यसलाई आन्दोलनमै परिणत गरिदियौँ र तनहुँ जिल्लाको पश्चिमी भेग यतातिर चाहिँ सदरमुकाम एरियाहरूमा भएन, आन्दोलन भएन। यहाँ अमर सर हुनुहुन्थ्यो, उहाँले आन्दोलन गर्नु भएन, उहाँहरूलाई त करिब करिब निकाल्ने बेला हुन लागेको थियो, उहाँ हुनुहुन्थ्यो। अब त्यस्तै गोविन्दराज जोशीलाई पनि हामीले भन्यौँ त्यो बेलामा, होइन बहुदल आएपछि सबै कुरा भइहाल्छ, किन गर्ने यो आन्दोलन गर्नु पर्दैन भनेर उहाँहरूले भन्नुभयो हामीलाई। अनि त्यसपछि हाम्रो चाहिँ विष्णुबहादुर अधिकारी, भीमबहादुर अधिकारी जस्ता यो उहाँहरू चाहिँ अलिक वामपन्थी विचारधाराका साथीहरू पनि त्यहाँ हेडमास्टर हुनुहुन्थ्यो। उहाँहरूका हामी जाँदाखेरि ओहो आन्दोलनका यता आउनु हुँदैन भनेर उहाँहरू पनि हामीलाई चाहिँ बाहिर पन्छाउन कोसिस गर्नुभयो। यता वामपन्थीहरूको पनि हामीले सहयोग प्राप्त गर्न सकेनौँ तनहुँ जिल्लामा। र अनि यतातिर प्रजातन्त्रवादी शिक्षकहरू पनि यो आन्दोलन गर्ने पिरियड होइन भनेर उहाँहरू लाग्नुभयो। तैपनि हामी चाहिँ त्यो क्षेत्रमा आन्दोलन गऱ्यौँ। आन्दोलन सफल भएर शिक्षकहरूको सम्झौता भयो, पेन्सन दिने र त्यसपछि चाहिँ सञ्चय कोषको व्यवस्था गर्ने त्यहीबाट सुरु भयो। त्यो आन्दोलनमा सक्रिय नेतृत्व मैले पनि लिएको छु। हाम्रो दधिराजजी हुनुभयो, उहाँले पनि लिनुभएको छ, रुद्रजी हुनुहुन्थ्यो, उहाँ जानुभयो। हामीले लिएर यसलाई सफल पार्यौँ र म पछि नेपाल शिक्षक सङ्गठनको सचिवसम्ममा भएँ। म अध्यक्षको दाबीदार थिएँ। दधिजी र म दुईजनामा को अध्यक्ष हुने भन्दाखेरि त्यतिखेर प्रजातन्त्रवादी शिक्षकहरू अलिकति कम थिए र किनभने आन्दोलन नगर्ने शिक्षक भएपछि त्यो पछाडि परिँदो रहेछ। आन्दोलन गर्ने चाहिँ जो आन्दोलन गरेर अगाडि बढ्छ ऊ बढेको बढै हुन्छ। त्यस कारण बाध्य भएर हामीले दधिजीलाई दिन पर्यो र मैले सचिव लिएँ, उहाँ अध्यक्ष हुनुभयो, हामीले राम्रोसँग काम गऱ्यौँ। पछिल्लोचोटि नेपाल शिक्षक के अरे राष्ट्रिय शिक्षक सङ्गठनको अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भन्थ्यो, त्यसको अध्यक्षमा म उम्मेदवार थिएँ, तर चुनाव हुन सरकारले दिएन। मलाई नै समातेर चाहिँ लिएर आएर यहाँ प्रहरी कार्यालयमा राख्यो 2 दिनसम्म, अनि दधिजीलाई नै लिएर आएर राख्यो।
चुनाव हुन दिएन। पछि फेरि गोप्य रूपमा सम्झौता गरेर हामी चाहिँ त्यसलाई अगाडि आन्दोलनलाई अगाडि बढाउँदै गयौँ।
सरले अर्को एउटा भनौँ न विषयको पनि आन्दोलन गर्नुभएको छ, त्यो भनेको के हो भने सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ गर्नुपर्छ भन्ने एउटा नयाँ नयाँ सोच लाग्छ नेपालमै। यहाँहरू जस्तो तनहुँ जिल्लाको कुरा यहाँले गर्दा यहाँले सबभन्दा पहिला त्यो लिएर आउनुभयो, त्यस पछाडि टङ्क सरले पछाडि यहाँहरूले होइन अपनाएको बाटो अपनाउनु भयो, एउटा नयाँ आन्दोलन त ल्याइदिनु भयो त यहाँहरूले।
होइन, शिक्षा हामीलाई मलाई के लाग्छ भने अहिले शिक्षा चाहिँ हाम्रो दुई थरी शिक्षा छ। एउटा गरिब जनताहरूको लागि शिक्षा, एउटा धनीहरूको लागि शिक्षा।
हो।
दुई किसिमको शिक्षा अहिले पनि विद्यमान छ। र हामीले यो शिक्षा पनि एउटै हुनुपर्छ, कोही चाहिँ धनी र गरिबलाई छुट्याउन पाइँदैन भनेर पनि हामीले आन्दोलन गरेका छौँ। अब हाम्रो आन्दोलन कति सफल भयो भएन त्यो छुट्टै कुरा हो।
अहिले सामुदायिक विद्यालयमा पुरा अङ्ग्रेजी माध्यममा पढाइ भएको छ, त्यो आन्दोलन त सफलै मान्नु पऱ्यो नि।
तर हामीले 2050 सालमा मलाई लाग्यो हामीले चाहिँ 50 सालमा मेरो केही विद्यार्थीहरूले होइन सर हामीलाई त अप्ठ्यारो पऱ्यो, यहाँ साइन्स म्याथ चाहिँ नेपालीमा पढेर जाने, उहाँ गएपछि साइन्स पढ्दा त केही पनि बुझिएन सर, हामीलाई त गाह्रो भयो भनेर विद्यार्थीहरूले आएर मसँग कम्प्लेन गर्ने बित्तिकै मैले त्यही वर्ष विज्ञान, गणित जस्ता विषयहरू इङ्ग्लिसमा, चारवटा विषय इङ्ग्लिसमा, चारवटा नेपालीमा, 8 विषय हुन्थ्यो, चारवटा त्यसरी चाहिँ आधा चाहिँ विषय इङ्ग्लिस र नेपालीमा पढाउने चाहिँ व्यवस्था मिलाएर अब त्यहाँ चाहिँ समुदायका साथीहरूसँग, व्यवस्थापन समितिसँग, सबै शिक्षक साथीहरूसँग, सबैसँग त्यो निर्णय गराएर हामीले 50 सालमै सुरु गऱ्यौँ।
हजुर,
र पछि 2057 सालमा निर्मलमा त हामीले टोटल्ली अङ्ग्रेजी माध्यममा सबै विषयहरू सबै 10 क्लाससम्म पढ्न सक्ने वातावरण हामीले तयार गरेका थियौँ। र त्यो अद्यावधि अहिले पनि चाहिँ निर्मल हाई स्कुलमा अङ्ग्रेजी माध्यमको जुन पढाइ छ त्यो मलाई लाग्छ त्यति अनुभवी शिक्षकहरू अन्त छैन जस्तो लाग्छ। अब सत्यवतीमा धेरै प्रतिशत आउँछ, धेरै विद्यार्थीहरू छन्, ती हुँदा पनि सबै बोर्डिङबाट विद्यार्थीहरू आएर विभिन्न बोर्डिङका विद्यार्थीहरू जम्मा भएर धेरै विद्यार्थी भएको कारणले पनि त्यहाँ चाहिँ त्यो भएको हुनसक्छ। तर त्यहीँको उत्पादन, त्यहीँ निर्मलको आफ्नै उत्पादन आफैले सानो नर्सरीदेखि 10 कक्षासम्म लगेर पढाएका विद्यार्थीहरूलाई राम्रो डिभिजनमा पास गराउनु, राम्रो चाहिँ अङ्ग्रेजीको हैसियत राख्न सक्ने बनाउनु एकदम राम्रो कुरा हो। र मलाई त्यो बेलामा दुइटै तर्फबाट, तत्कालीन माओवादीको तर्फबाट र सरकारको तर्फबाट पनि थ्रेट थियो दुइटै।
थ्रेट थियो, एकदम थियो।
किन चाहिँ अङ्ग्रेजी माध्यममा पढाइस्, अङ्ग्रेजी माध्यममा यदि पढाउन पाइँदैन भने हुन्छ यो सबै स्कुल बन्द गरौँ न, हामी पनि बन्द गरिदिन्छौँ। मैले पनि थ्रेट दिएँ। जिल्ला शिक्षा अधिकारी यस्तो चाहिँ शिक्षा अधिकारीहरू आए, दुईवटा शिक्षा अधिकारी तपाईँले चाहिँ पढाउनै पाउनुहुन्न अङ्ग्रेजीमा, सामुदायिक विद्यालयको मा कोही पनि अङ्ग्रेजी माध्यममा पढाउने भनेर लेखाएको छैन, नेपालीमा मात्रै छ भनेर भन्नेसम्म ऐन हेरेर पल्टाएर नेपालीमा मात्रै पढाइ हुन्छ अन्त हुँदैन भन्नसम्म सक्ने त्यस्ता जिसीहरू पनि आए फेरि। अब के भन्ने जिसीहरूलाई, अब मनमा त थियो उचालेर फालिदिउँ जस्तो लाग्थ्यो कुर्सीबाट, तर चाहिँ अब विनम्र अनुरोध गरेर होइन सर यो त होइन, तपाईँ बन्द गराउनुहोस्, त्यसो भए पढ्न त कहीँ पाइँदैन नि त, बोर्डिङ स्कुलले नि पढ्न पाउँदैन नि, नेपाली माध्यम त्यहाँ पनि पढाउनु, नेपाली माध्यममा पढाउनु सबै, हामी पनि नेपाली माध्यममा पढाउँछौँ, होइन भने बोर्डिङलाई इङ्ग्लिस माध्यममा यो यसलाई चाहिँ नेपालीमा भनेर छुट्याउनु पाइँदैन, सबैलाई एउटै बनाऊ भनेर अगाडि बढेको।
नेपाली माध्यम भयो भने बोर्डिङमा पनि नेपाली माध्यम,
र त्यो 50 सालदेखि गरेको सङ्घर्ष अहिले तनहुँ जिल्लाका प्राय सबै विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ भएको छ भन्ने सुनेको छु। मलाई खुसी लाग्छ त्यो मैले सुरुवात गरेको मेरो आफ्नो चाहिँ मैले देशैभरि त्यो बेलामा देशमा कहीँ पनि थिएन, कहीँ पनि थिएन।
त्यो त नेपाल देशैभरि यो आखिरी फैलियो यो सबै थिएन।
तर अझै पनि एउटा दुईवटा विद्यालयले मलाई अलिकति चित्त कहाँ दुखेको छ भने कोही कोही विद्यालयहरूले त्यसलाई बोर्डिङको आधा हिस्साको रूपमा पढाइरहेका छन्। त्यस्तो होइन, जनरल रूपमा जस्तो निर्मलले चाहिँ जनरलमा पढाउँछ सबै विद्यार्थी जोसुकै आओस्, जे त्यसलाई चाहिँ इङ्ग्लिस मिडियमको यो र अर्को भनेर छुट्याउँदैन। त्यो बोर्डिङ नै छुट्टै किसिमको चाहिँ बनाएर त्यसबाट छुट्टै पैसा कमाउने, छुट्टै चाहिँ राख्ने, त्यसको अस्तित्व छुट्टै गराउने गर्न हुँदैन, यो जनरल बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, एकजना शिक्षक कुन बेलामा असाध्यै धेरै खुसी हुन्छ होला? एकजना शिक्षक जो पढाउनु भयो, अब रिटायर हुनुभयो, के के अवस्थामा असाध्यै खुसी लाग्छ?
मलाई लाग्छ मेरा विद्यार्थीहरू जो हुन्छन् ती विद्यार्थीहरू उच्च ओहदामा पुगेको, उनीहरूको जीवनशैली, रहनसहन, खानपिन, उठबस एकदम सभ्य, एकदम असाध्यै राम्रो नेपाली एउटा नागरिकको हैसियत राखेर हिँडेको देख्दा र जहाँ गए पनि हामीलाई भेट्दा, हामी चाहिँ रिटायर भएर बसिरहेका छौँ, भेट्दाखेरि हो सर भनेर आदर सत्कार गर्ने मैले थुप्रै ठाउँमा पाएको छु। मैले नचिनेका बिर्सिएका कति विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ अधिकृत लेभलमा कोही सहायक सिडिओ, कोही सिडिओ पनि भएर आइसकेका रहेछन्। कुनै एउटा प्रोग्राममा सर म हजुरले को विद्यार्थी हो नि भन्दा असाध्यै खुसी लाग्छ। र यी विद्यार्थीहरू जो एउटा उद्योगपति भएर कुनै विद्यार्थीहरू अब कोही त्यतातिर लाग्यो भने कोही अब आफ्नो उद्योग व्यवसायमा लागेका छन्, ती पनि धेरै सफल भएका छन् र त्यो देख्दाखेरि असाध्यै आनन्दित खुसी लाग्छ।
एउटा शिक्षकको सम्पत्ति पनि त्यही नै हो, असाध्यै।
त्यही नै हो, अरू केही छैन। हामीले चाहिँ हिजो दुःख गरेको अहिले काम लाग्यो भन्ने चाहिँ अनुभव हुन्छ, त्यति मात्रै हुन्छ।
यहाँलाई जिन्दगीमा असाध्यै दुःख, पेसागत जीवनमा भनौँ अथवा पछाडि रिटायरभन्दा पछाडि अलिक दुःख लागेको क्षण सम्झिनुहुन्छ? अलिकति बडा भनौँ न, कति एउटा दुःख पीडाको स्थिति हुन्छ नि कहिले कहिले।
होइन, त्यस्तो मैले त जीवनमै अनुभव गरेको छैन त्यस्तो दुःखको, कि जति दुःख भए पनि सहनी भएपछि जस्तै पीडा र दुःखहरू भए पनि गोली लाग्दाखेरि पनि मलाई ताराजी कोइरालालाई चाहिँ घुँडाभन्दा माथि लाग्यो, उहाँको मासु मासु भएको हुनाले उहाँको यो चाहिँ भक्कै चाहिँ निकालेर चाहिँ रगत पक्ष हुनुभयो उहाँ। मेरो अलिकति तल गोडा पैतालाको भागभन्दा अलिकति माथिल्लो भाग जो कडा भाग थियो हड्डीको त्यहाँ लाग्यो। दुख्न त बेसरी मलाई पनि दुखेको, म अगाडि थिएँ उहाँ पछाडि हुनुहुन्थ्यो। तर मैले के भनिदिएँ भने होइन मलाई त सानो छारा सारा लागे जस्तो केही भएको छैन भनेर घरतिर त्यो खबर पठाइदिँदाखेरि घरका मान्छेहरू पनि सन्तोषजनक भयो। अरू साथीहरू पनि अहिले पनि कति साथीहरूले त यसलाई त छारा लाग्यो कि केही भएको छैन भन्ने चाहिँ कुरा गर्नुहुन्छ। मैले ठिकै छ, सन्तोष छ मलाई, किनभने मलाई केही भएको छैन। म उहाँको त्यो घाउ देखेपछि म चाहिँ असाध्यै होइन मेरो चाहिँ त्यति सानो घाउ हो मेरो भनेर म ढुक्क आनन्दित भएँ। मलाई चाहिँ त्यस्तो केही भएर होइन, यो सानो कुरा हो भने। तर एक वर्षसम्म म पनि हस्पिटलमा बसेँ, एक वर्षसम्म उपचार गर्नु पऱ्यो।
हजुर
त त्यसो भएको हुनाले अलिकति दुःख भनेको यो अहिले जुन एउटा कार्यान्वयन सरकारले जे कुराको निर्णय गर्छ त्यो कार्यान्वयन गर्न सक्दैन, त्यसमा चित्त दुख्छ।
हजुर सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
त्यो
सम्पूर्ण जुन महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, यहाँका पूर्व विद्यार्थीहरू भनौँ न अथवा यहाँलाई रमेश चन्द्र अड्कले भनेर चिन्नेहरू सारा दर्शक महानुभाव हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँ तनहुँ टेलिभिजनको माध्यमबाट?
होइन, सबभन्दा ठुलो सम्पत्ति भनेको शिक्षा हो। त्यो शिक्षा आर्जन गर्न सकिएन भने धेरै पछाडि परिन्छ। शिक्षाले व्यक्तिको व्यक्तित्वलाई अगाडि बढाउनेदेखि सामाजिक परिवर्तनका अग्रणी भूमिकामा सबैको सहभागिता रहने भएको हुनाले र यो परिवर्तन पनि शैक्षिक पक्षबाट नै भएको हो। यहाँ जसले जतिसुकै गफ गरे पनि यो शैक्षिक पक्षबाट चाहिँ यो परिवर्तन भएको छ। यहाँको यो हाम्रो सेरोफेरो, नेपालको अहिलेको परिस्थिति, यी सबै जुन शैक्षिक पक्षबाट भएको छ, यो शिक्षा आर्जन गर्नको लागि सम्पूर्ण हाम्रा अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजना अलिकति चाहिँ शैक्षिक दृष्टिकोण राम्रो बनाएर सबैले चाहिँ अगाडि बढ्नको लागि शैक्षिक योग्यता हासिल गरेर एउटा सभ्य नागरिक बनेर चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्ने एउटा पुरुष, योग्य पुरुष निर्माण गर्नको लागि सबैको साथ रहोस्। मेरो भनाइ यसै त्यति नै छ, अरू केही छैन।
एकदम आफ्नो व्यस्तताको बावजुद हामीले हाम्रो जुन निमन्त्रणालाई स्वीकार गर्नुभयो, आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ, हुन्छ चिरञ्जीवी सर। अब मेरो त तिमी विद्यार्थी पनि आफ्नो, मैले पढाएर यहाँसम्म ल्याएर एकदम यति राम्रो चाहिँ पेसामा लागेर त्यहीमाथि फेरि अझ यसको शिक्षाको प्रचार प्रसारदेखि गर्ने काममा जो एउटा चाहिँ योग्य भूमिका निर्वाह गरिएको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
प्राविधिक मित्रहरू हुनुहुन्छ,
प्राविधिक मित्र उहाँहरूलाई पनि विशेष धन्यवाद छ। अब यसरी नै भलाकुसारी हुँदै रहोस्।
एकदमै हामी पछाडि बोलाउँछौँ, त्यो बेलामा फेरि आउनु होला।
हामी हुन्छ, हरेक कुरामा हामी अगाडि बढेर यसको चाहिँ निराकरण गरौँ, एउटा सभ्य समाज बनाउनको लागि अगाडि बढौँ भन्दै।
मेरो भनाइ अन्त्य। धन्यवाद।
हस्त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। आजको अतिथि महोदय रमेशचन्द्र हड्खले सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता चिरञ्जीवी पन्त यहाँबाट बिदा माग्न चाहन्छु। फेरि भेटौँला। नमस्ते।
खोजी उज्यालोको।